नेकपा स्थायी समितिको सदस्य रहेका भीम रावलको आपत्तिपछि पार्टी नेतृत्वले केन्द्रीय समितिका लागि पूर्व एमाले पंक्तिबाट नाम तय गरेका साध्यबहादुर भण्डारी, दयाल बहादुर शाही र पुण्य गौतमको नाम हटायो। भण्डारी, शाही र गौतमको स्थानमा तिनै नामहरू समावेश गरियो जुन राहुलले पेश गरेका थिए। राहुलको यो सफलतापछि नेकपा पंक्तिभित्र के चर्चा व्याप्त छ भने राहुलले केन्द्रीय समितिप्रति मात्र होइन सचिवालय गठनप्रति पनि असन्तुष्ट छन् र उनको असन्तुष्टि साम्य पार्न सचिवालय 9 सदस्यबाट विस्तार गरी 11 सदस्यीय बनाइँदैछ। अनि विस्तारित सचिवालयमा पूर्व एमालेबाट राहुल र माओवादी केन्द्रबाट जनार्दन शर्मा लगिँदैछन्। एमाले र माओवादी केन्द्रबीच 3 जेठमा पार्टी एकता गरिँदा जुन 9 सदस्यीय शक्तिशाली केन्द्रीय सचिवालयको गठन गरियो, खासमा त्यो पार्टी एकता संयोजन समितिको विस्तारित रूप थियो। संयोजन समिति 8 सदस्य रहेकोमा विष्णु पौडेल एकजनालाई थपेर 11 सदस्यीय केन्द्रीय सचिवालय बनाइयो। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल र रामबहादुर थापा सहितको संयोजन समितिमा एमालेबाट पौडेललाई संगठन विभागको जिम्मा दिने गरी महासचिवको जिम्मेवारी दिएर केन्द्रीय सचिवालय बनाइएको थियो। पहिलो तहको नेताका हैसियतमा एमालेबाट ओली, नेपाल, गौतम संयोजन समितिमा परेका थिए। झलनाथ खनाल र ईश्वर पोखरेलले आफूलाई नराखिएको भन्दै आपत्ति जनाएपछि दुवै पार्टीबाट 3-3 जना मात्र राखेर भनिएको समितिमा प्रचण्डलाई कन्भिन्स गरेर यी दुईलाई समावेश गरियो। अहिले चर्चामा रहेका दुई नेतामध्ये राहुल सम्झौता पत्र र दस्तावेज निर्माणमा पोख्त मानिन्छन् भने शर्माले पार्टी एकतामा भूमिका निर्वाह गरेका थिए। पौडेल शर्माको जोडीले दुईतिर मुख फर्काएका ओली प्रचण्डलाई एक ठाउँमा ल्याउन भूमिका खेलेको थियो। दुई नेताबीच सम्बन्ध बिग्रिएका बेला पौडेल र शर्मा सक्रिय हुन्थे। तीमध्ये ओली र प्रचण्डको समेत विश्वास पात्र प्राप्त गरेर पौडेलले महासचिवको जिम्मेवारीका साथ केन्द्रीय सचिवालयमा आफ्नो स्थान बनाइसकेका छन्। तर शर्मा भने 45 सदस्यीय स्थायी समितिमा पर्न सकेनन्। त्यसैले सचिवालय विस्तारमा राहुलसँगै शर्माको नाम पनि चर्चामा आउन थालेको छ। तर राहुल र शर्मालाई समावेश गर्ने गरी केन्द्रीय सचिवालय विस्तार गर्ने नेकपालाई सहज भने छैन। राहुल र शर्मालाई सचिवालयमा लैजान नेकपाका दुई पूर्व घटक मित्रहरूको वरीयता बाधाको रूपमा तेर्सिएको छ। नेपाल पछिको वरीयतामा राखिएका खनालको असन्तुष्टिले पनि वरीयता कति संवेदनशीलता मामिला हो भन्ने देखाउँछ। वरीयता मामिलाको संवेदनशीलता पौडेलकै हकमा पनि देखिन्छ। शक्तिशाली महासचिव हुँदाहुँदै पनि 9 सदस्यीय केन्द्रीय सचिवालयमा पनि सबैभन्दा तल अर्थात् 9 स्थानमा राखिएका छन्। ओली, नेपाल, खनाल र गौतम एमालेको पहिलो पुस्ताका वरिष्ठ नेता भएकाले संयोजन समितिमा राखिएका थिए, सचिवालयमा पनि परे। एकता अघिसम्म एमालेभित्र महासचिवका रूपमा रहेका पोखरेल पनि पारिए, तर पार्टीभित्र उपसचिव मात्र रहे पनि एकता प्रक्रियामा खोलेको महत्त्वपूर्ण भूमिका तथा ओली र प्रचण्डको विश्वासका कारण पौडेलले बाजी मारेका थिए भन्ने कुरा यहाँनिर स्मरणीय छ। पौडेललाई सचिवालयमा लैजान जस्तो सहमति जुट्यो त्यस्तो सहमति राहुलका पक्षमा जुट्ने सम्भावना छैन। हो, एमाले महाधिवेशनमा माधव नेपाल प्यानलबाट उपाध्यक्ष निर्वाचित भए पनि राहुलले एमाले भित्र ओली नेपाललाई मिलाउन सन्तुलनकारी भूमिका खेल्दै आएका हुन्। तर यतिकैमा उनी पार्टी सचिवालयमा उक्लने आधार छैन। सचिवालय विस्तारका लागि सबैभन्दा पहिलो अध्यक्ष प्रचण्ड लगायत केन्द्रीय सचिवालयमा रहेका पूर्व माओवादी केन्द्रका नेता दुवै नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा पनि सहमत हुनुपर्छ। तर राहुलको व्यवस्थापनका लागि सचिवालय विस्तार गर्ने प्रचण्ड, श्रेष्ठ र थापा लगायत नेता सहमत नहुन सक्छन्। नेकपाको सचिवालयमा रहेका पूर्व माओवादी केन्द्रका तिनै शीर्ष नेता राहुलप्रति सकारात्मक मानिँदैनन्। शान्ति प्रक्रियाका द्विपक्षीय वार्तामा कुरा नमिल्दा साथ राहुल अशिष्ट रूपमा प्रस्तुत हुने राहुलको शैली उनी नेकपाको शक्तिशाली सचिवालयमा पर्नका लागि बाधक बन्ने एउटा कारक हुन सक्नेछ। उनी महासचिव पौडेल जस्ता कुल र संवेदनकारी नेता होइनन्। शान्ति प्रक्रिया टुङ्ग्याउन कतिपय वार्ताहरूमा एमालेको तर्फबाट राहुलको पनि सहभागिता हुन्थ्यो। तर माओवादी पक्षले के चर्चा हुन्थ्यो भने एमाले नेतृत्व वार्ताबाट निकास निकाल्ने पक्षमा छ कि छैन भन्ने कुरा बुझ्न वार्तामा राहुललाई पठाइएको छ कि छैन भन्ने हेर्नुपर्छ। निकासको पक्षमा छ भन्ने एमालेबाट अरू नै नेता आउँछन्, निकासको पक्षमा एमाले छैन भने राहुललाई पठाइन्छ। काङ्ग्रेसको हकमा चाहिँ राहुल जस्तै पात्रका रूपमा रामचन्द्र पौडेलको नाम लिइन्थ्यो।
माओवादीका हकमा देव गुरुङको नाम अगाडि आउँथ्यो। पार्टी नेतृत्व वार्ताबाट साँच्चीकै समाधान निकाल्ने पक्षमा छ भन्ने चाहिँ काङ्ग्रेसबाट कृष्ण सिटौला वा शेखर कोइराला, एमालेबाट सुभाष नेवाङ र माओवादीबाट कृष्णबहादुर महरालाई खटाइन्छ भन्ने चर्चा चल्दथ्यो। हुन पनि राहुल जुन वार्तामा सहभागी हुन्थे त्यो वार्तामा केही न केही घच्चमच्च भएकै हुन्थ्यो र उनी सहभागी वार्ताको परिणाम अक्सर सफल होइन असफलतामा टुङ्गिन्थ्यो। हुन त अहिले परिस्थिति बदलिएको छ, तर राहुललाई भित्रैबाट बुझेका नेताहरू उनलाई ल्याउने गरी सचिवालय विस्तारमा सहमत हुनेछन् भनेर पत्याउने आधार नरहेको जानकारहरू बताउँछन्। पूर्व एमाले भित्रको वरीयताका कारणले पनि राहुल नेकपाको सचिवालयमा आउन सक्ने स्थितिमा छैनन्। हो, उनी एमालेका उपाध्यक्ष हुन्, तर सबैभन्दा कनिष्ठ उपाध्यक्ष। 9 महाधिवेशनले पाँचजना उपाध्यक्ष चयन गरेको थियो। वरीयता क्रम अनुसार 3मा गौतम, विद्यादेवी भण्डारी, अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली र भीम रावल थिए। रावललाई सचिवालयमा लैजाने प्रयत्न भएमा उनीभन्दा वरीयतामा अघि रहेका शाक्य र ज्ञवालीको मन अवश्य कुँडिनेछ। शाक्य र ज्ञवाली दुवै नेपाल खेमामा एमाले उपाध्यक्ष निर्वाचित भएका थिए। आफ्नै खेमामा भए पनि शाक्य र ज्ञवालीको मन दुखाउने गरी रावललाई सचिवालयमा लैजान प्रस्ताव गर्न सक्ने स्थितिमा नेपाल पनि छैनन्। त्यसमाथि सचिवालयमा महिलाको प्रतिनिधित्व नभएको भन्दै आवाज उठिरहेको बेला शाक्यलाई पन्छाएर रावल आउन सक्ने झनै गाह्रो छ। शर्माका हकमा पनि वरीयताकै मामिलामा सचिवालयमा पुग्न बाधक देखिन्छ, किनभने पार्टीगतमा शर्माको भूमिका भए पनि उनी पूर्व माओवादी केन्द्रभित्रकै वरीयतामा 12औं नम्बरमा नेता थिए। पूर्व माओवादी केन्द्रका प्रचण्ड, श्रेष्ठ, थापापछि वरीयतामा क्रमशः अमिक शेरचन, देव गुरुङ, टोपबहादुर रामाझी, गिरिराज मणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, अग्नि सापकोटा र सक्नी बस्नेत थिए। 11 नेतापछि वरीयतामा शर्माको नाम 12औं पङ्क्तिमा आउँथ्यो। अरू यस्ता कारणहरू पनि छन् जसले गर्दा नेकपाको सचिवालयको आकार विस्तार भएछ भने पनि राहुल र शर्माले स्थान पाउन हम्मे पार्नेछ। आवश्यकता पर्यो भने तत्काल महत्त्वपूर्ण निर्णयका लागि गठन गरिएको निकाय हो केन्द्रीय सचिवालय। पार्टी एकता अघि यस्तो निकायको रूपमा एमाले भित्र पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवहरूको निकायले गर्दथ्यो भने माओवादी केन्द्रमा पार्टी केन्द्रीय कार्यालय हेडक्वार्टरले गर्दथ्यो। तर एकतापछि महत्त्वपूर्ण निकायको रूपमा रहेको केन्द्रीय सचिवालयमा मधेसी, दलित, महिलाको प्रतिनिधित्व नभएको भन्दै आलोचना हुन थालिसकेको छ। यो आलोचना नाजायज पनि छैन, किनभने 9 सदस्यीय सचिवालयमा सबै पुरुष छन्, 7 जना ब्रह्माण समुदायका हुन्। नारायणकाजी श्रेष्ठ, रामबहादुर थापा मात्र जनजाति समुदायका छन्। सचिवालयमा एकजना महिला छैनन्, मधेसी र दलित पनि छैनन्। स्थायी समितिमा चाहिँ अष्टलक्ष्मी शाक्य र पम्फा भूषाल छन्। मधेसीमा मातृका यादव र सत्यनारायण मण्डल अनि दलितबाट छविलाल विश्वकर्मा स्थायी समितिमा छन्। स्थायी समिति तैविषयक भए पनि केन्द्रीय सचिवालयको स्थिति समावेशिताको दृष्टिले लाजमर्दो छ। पहिले यो पार्टी एकता सम्बन्धी निर्णयको अधिकार ओली प्रचण्डलाई थियो, अहिले दुवैलाई त्यस्तो अधिकार छैन। उनीहरूले मात्रै केन्द्रीय सचिवालय विस्तारको निर्णय गर्न सक्दैनन्। सचिवालय बैठकमा विस्तारको प्रस्ताव ल्याउन सक्लान्, तर उनीहरूको प्रस्तावका सम्बन्धमा निर्णय गर्ने निकाय सचिवालय नै हो। नेताद्वयले कुन आधारमा राहुल र शर्मालाई सचिवालयमा लैजाने प्रस्ताव गर्ने? वरिष्ठताको आधारमा, जबकि राहुल र शर्माभन्दा वरिष्ठ अरू नै थुप्रै नेता छन्। समावेशिताको आधारमा, जबकि उनीहरू त्यो मापदण्डभित्र पर्नै सक्दैनन्। त्यसैले के देखिन्छ भने राहुल र शर्मा शक्तिशाली केन्द्रीय सचिवालयमा पर्ने कुरा चर्चामै सीमित हुनेछ।